दर्शकवृन्द नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र यहाँहरूलाई मैले एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। आज 20 गते र भोलि चाहिँ 21 गते छ। भोलि देश परिवर्तन हुने दिन हो। भोलि यहाँहरूको मत एकदमै महत्त्वपूर्ण रहेको छ। सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनालाई मेरो विनम्र अनुरोध छ, सबैजनाले सोचेर एकदमै ध्यान दिएर भोट हाल्नुहोला, मतदान गर्नुहोला। किनकि अब देशलाई हामी सबै नेपालीले मिलेर बनाउने हो, यो देश आफैले बनाउने हो। त्यो पुराना नेताहरूले बनाउँछ भन्ने हामीलाई अब आशा भरोसा छैन। पुरानो नेताले अहिलेसम्म 0% पनि काम गरेको छैन, 0% पनि 0.0000 पनि देशमा विकास भएको छैन। बालेनले 100%मा 90% काम गरेको थियो। उमा के भन्छ काठमाडौँमा चारैतिर फुटफाट, चारैतिर पिचै पिच, चारैतिर सरसफाइ, चारैतिर पार्किङ व्यवस्था, हस्पिटल, के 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 सुविधाहरू बालेनले ल्याएको छ। सो यसै गरी हजुर सबैजनाले राम्रो मान्छेलाई भोट दिनुहोस्। प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहलाई जिताउनुहोला। उहाँ देशको लागि राम्रो गर्नुहुन्छ भन्ने नेपाली जनतामा आशा छ, भरोसा छ। र यसै गरी एकचोटि हेरौँ नयाँलाई, नयाँलाई केही गर्न सक्छ कि भन्ने एउटा आशा छ। गरेन भने फेरि हामी सबैजनाले नयाँ सरकार बनाउला, नयाँ परिवर्तन गरौँला, नभए राजा ल्याउला, अब राजाको विकल्प खोजौला। तर अब 5 वर्ष हामीले रास्वपालाई दिउँ। भोलि हजुरहरूको महत्त्वपूर्ण भोट छ। सबैजनाले एकदम ध्यान दिएर बुद्धि पुऱ्याएर त्यो युवाहरू ढलेका, सडकमा त्यति ज्यान गुमाएका युवाहरू थिए, तपाईँ हामी जस्तै थिए, उहाँहरूको सम्झनामा उहाँहरूलाई सम्झेर एकचोटि भोट हाल्नुहोला। उहाँहरूको आत्माले अवश्य शान्ति पाउनुहुनेछ। सो यति नै म यहाँहरूलाई भन्न चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद, धन्यवाद।